आदरणीय दर्शक महानुभावहरू, म मिथिला नेपालको न्युज 2020 मार्फत यहाँहरूसँग जोडिँदैछु र यहाँहरूलाई म सर्वप्रथम नमस्कार टक्र्याउन चाहन्छु र नमस्कार पनि हार्दिक पूर्ण नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले नेपाल अधिराज्यका विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका अनि प्रदेश र केन्द्र लगायत विभिन्न ठाउँहरूमा अहिलेको यो कोरोना भाइरस महामारीको जुन नेपालमा बिगबिगी देखिएको छ, यसमा विभिन्न ठाउँहरूमा सम्बन्धित ठाउँहरूमा कस्तो असर परेको छ, यसका प्रभावहरू कस्ता छन् र ती कुराहरूले त्यो जुन यो महामारीले सम्बन्धित ठाउँमा विशेष गरेर जुन अगाडि मैले नाम मेन्सन गरेको छु यहाँहरूको अगाडि, र त्यो ठाउँमा कस्तो प्रभाव परेको छ र कसरी व्यवस्थापन गरिराख्नु भएको छ भन्ने सिलसिलामा केही समय अगाडि मैले जनकपुर उपमहानगरपालिकाका प्रमुखसँग मैले संवाद गरेको थिएँ, जुन यहाँहरूको अगाडि प्रत्यक्ष रूपमा हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत लाइभ गरेका थियौँ, प्रत्यक्ष प्रसारण गरेका थियौँ। त्यस्तै गरेर अहिले धनुषा महोत्तरी जिल्लाको जलेश्वर नगरपालिकाका प्रमुखसँग हामी सम्पर्कमा जाँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, जलेश्वर नगरपालिकाले मा के के समस्याहरू छन्, त्यहाँको नगर प्रमुखले त्यसलाई कसरी ट्याकल गरिराख्नु भएको छ भन्ने कुरा उहाँबाटै यहाँहरूले प्रत्यक्ष रूपमा जानकारी प्राप्त गर्नुहुनेछ। यसो भन्दै म अब जोडिँदैछु जलेश्वर नगरपालिकाका नगर प्रमुख रामशङ्कर मिश्रासँग म जोडिँदैछु र प्रमुखज्यूलाई म यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब मैले यहाँलाई के जानकारी गराउन चाहेँ भनेदेखि के यहाँबाट मैले के जानकारी लिन चाहेँ भने नगर प्रमुखज्यू, जलेश्वर नगरपालिका पनि अलि जनघनत्वको हिसाबले निकै प्रभावित ठाउँ हो, जनघनत्व बढी भएको नगरपालिका हो। त्यसको वस्तुस्थितिको बारेमा विशेष गरेर अहिलेको यो कोरोना सङ्क्रमणमा त्यहाँ कस्तो अवस्था छ प्रत्यक्ष जानकारी गराइदिनुहोस् न।
सबैभन्दा पहिले त श्रोताहरूलाई मेरो नमस्कार टक्राउन चाहन्छु।
धन्यवाद यहाँलाई। हजुर
निश्चित रूपमा यो वैश्विक महामारी महोत्तरी हाम्रो नगरपालिका जलेश्वर नगरपालिकामा पनि हामी एकदमै कसरी व्यवस्थित गर्ने, कसरी यो महामारीबाट बच्नेतिर हामी अहिले पुरा इफोर्ट, हाम्रो आफ्नो पुरा शक्ति त्यतैतिर केन्द्रित गरेको छु भनेर जानकारी गराउन चाहन्छु।
हजुर, धन्यवाद। हजुर,
त्यो क्रममा हामीले विभिन्न वार्डमा यो सङ्क्रमणबाट बच्नको लागि मास्क बाँड्नलाई, साबुन बाँड्नलाई, सेनिटाइजर बाँड्नलाई र खाद्यान्न बाँड्नलाई 9-9 लाख रुपियाँ प्रत्येक वार्डलाई विनियोजन गरेको छु। त्यो वार्डै स्तरमा हामीले दिएको छु। त्यसमा नगरपालिकाको कुनै पनि ऊ छैन। त्यसको खरिददेखि लिएर वितरणसम्म हामीले वार्डमा नै पुर्याइदिएको छु। 9-9 लाख रुपियाँ त्यो गरेको छु। त्यस पछाडि हामी त्यो क्वारेन्टाइनको व्यवस्था हाम्रो आफ्नो कलेजमा, जलेश्वर नगरपालिकामा भएको कलेजमा क्वारेन्टाइनको व्यवस्था मिलाएको छु। बाहिरबाट आएको अहिले बढी छैन, 2 जना छ इन्डियाबाट आएको, उहाँलाई व्यवस्थित गरेको छु। यहाँको बजारहरू, जति बजारहरू थियो सब बजारहरू बन्द गरिएको छ। बजारहरू अब ठेलामा, रिक्सामा तरकारीहरू बेच्ने हामीहरूले काम सुरु गराइएको छ र यहाँ बजारहरू जुन जनघनत्व भएको ठाउँहरू जुन हुन्छ, बजार लाग्ने ठाउँहरू, त्यो सब लकडाउन छ र पसलहरू पनि एकदम सोसल डिस्टान्स बनाएर हामीले त्यो सामानहरूको बिक्री वितरण गर्ने प्रयास गरिरहेको छौँ र त्यसमा हाम्रो प्रशासनहरूको पनि सहयोग ठुलै नै छ।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले त्यहाँको वस्तुस्थितिको बारेमा र यहाँले जुन खालको क्रियाकलापहरू गर्नुभएको छ त्यसको बारेमा हामीलाई जानकारी गराइदिनु भयो र यहाँलाई धन्यवाद दिँदै आम दर्शक महानुभावहरूलाई म फेरि पनि के आग्रह गर्छु भने यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 सिधै मिथिला नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइराखेको छ र त्यस्तै गरेर यहाँहरूले फेसबुकबाट पनि लाइभ हेर्न सक्नुहुनेछ र यो कार्यक्रम हेर्ने आम दर्शक महानुभावहरूलाई हाम्रो के अनुरोध पनि छ भनेदेखि यदि हाम्रो जलेश्वर नगरपालिकाको प्रमुखज्यूले जे कुरा यहाँहरूको अगाडि व्यक्त गर्नुभएको छ र त्यो व्यक्त गरिएका भावनाहरूले यहाँहरूले कस्तो महसुस गर्नुहुन्छ त्यसको बारेमा हामीलाई जानकारी गराइदिनको लागि हार्दिक अनुरोध गर्दै, जानकारीको लागि हाम्रो टेलिभिजनको चाहिँ स्क्रोलमा विभिन्न खालका ती नम्बरहरू यहाँहरूसँग हामीले यहाँहरू माझ पठाएका छौँ। त्यो नम्बर मार्फत हामीलाई सूचना गरिदिनु भयो भनेदेखि त्यहाँ परेका समस्याहरू सिधै हामीले नगर प्रमुखसँग पनि कुरा गर्ने थियौँ, त्यस्तै गरेर प्रदेश सरकारसँग पनि हामी कुरा अगाडि बढाउनेछौँ, त्यस्तै गरेर सङ्घीय सरकारसँग पनि हामीले कुरा अगाडि बढाउनेछौँ हाम्रो मिडिया मार्फत। यति भन्दै यहाँहरूलाई के आग्रह गरे भनेदेखि त्यो हेरेर यहाँहरूका चित्त नबुझेका र चित्त बुझेका जे जति कुराहरू हुन्छन् त्यो भावनाहरू हामीलाई व्यक्त गरिदिनको लागि आग्रह गर्दै म पुनः हाम्रो नगर प्रमुखज्यूसँग म फेरि सम्पर्कमा जाँदैछु। र नगर प्रमुखज्यू, यहाँले विशेष गरेर जलेश्वर नगरपालिकामा कतिवटा क्वारेन्टाइन बेड र आइसोलेसन बेड बनाउनु भएको छ, त्यो पनि आम दर्शकमा जानकारी गराइदिनुहोस् न।
हामी 30वटा बेडको क्वारेन्टाइन बनाएको छौँ, कलेजमा बनाएको छौँ। 30 जनाको पुरा व्यवस्थित छ। हाम्रो म्याट्रेसहरू लागेको छ, बेडहरू लागेको छ, झुलको व्यवस्था छ। आउनेलाई एउटा बाल्टिन, एउटा जग, साबुन सेपरेट सेपरेट सबलाई दिने हामी पुरा व्यवस्थित भएर बसेको छौँ। त्यो अहिलेसम्म त्यति आएको पनि छैन, 2जना मात्रै अहिले बसिरहेको छ। त्यसमा इन्डियाबाट आएको त्यो 2जना मात्रै छ।
भनेपछि विशेष गरेर जलेश्वर नगरपालिकामा कोरोना सङ्क्रमित हुने जुन पहिलो, दोस्रो, तेस्रो, चौथो जाने जुन क्रम छ, हामीले बुझ्दाखेरिमा हाम्रो नगर प्रमुखबाट के बुझियो भने अहिलेसम्म जलेश्वर नगरपालिकामा पहिलै चरणमा छ। विशेष गरेर भारतबाट आउनुभएका दुईजनामा हामीले त्यो सङ्क्रमण देखियो, त्योभन्दा अर्को विस्तार भएको छैन भन्ने यहाँको भनाइ हो।
होइन, सङ्क्रमण देखिएको छ भनेर मैले भनेको छैन।
ए हजुर हजुर,
अब इन्डियाबाट आएको मान्छेलाई क्वारेन्टाइनमा राख्नु, विदेशबाट आएको मान्छेलाई क्वारेन्टाइनमा राख्नु, क्वारेन्टाइनको मेन अर्थै त्यही हो।
ए हजुर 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 हजुर।
अब त्यो 14 दिन राखेपछि मात्रै उसलाई घर पठाउने हो।
ए भनेपछि यहाँको भनाइ भनेको देखिएको होइन, विदेशबाट आएको हाम्रोमा अहिलेसम्म आएको यो हाम्रो जलेश्वर नगरपालिकामा अहिलेसम्मको जुन प्रभाव हामीले देखेका छैनौँ। विदेशबाट आउने, विशेष गरेर भारतबाट आउने दुईजना हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ र उहाँहरूको स्वाब परीक्षणको लागि हामीले पठाएका छौँ भन्ने आशय हो।
हो, क्वारेन्टाइनको अर्थै त्यही हो। क्वारेन्टाइनमा बिमारी नै भएकोलाई राख्ने कुरा छैन। क्वारेन्टाइनमा बिमारी नै भएकोलाई त आइसोलेसनमा राख्ने कुरा हुन्छ।
हजुर
तपाईँलाई क्वारेन्टाइन भनेको हो कि बाहिरबाट कोही आयो भने अब त्यसमा सडेको छ छैन त्यो केही थाहा हुँदैन नि, किनभने यो त ट्रेभलले नै सर्ने बिमारी हो, ट्रेभलबाट नै ल्याउँछ कोरोना।
हजुर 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 हजुर।
त्यो भएर हामीले क्वारेन्टाइनको व्यवस्था गरेको छौँ र त्यसमा 14 दिन राखेपछि मात्रै बाहिरबाट आएको मानिसलाई त्यहाँबाट निस्कन दिने कुरा गरेको छौँ हामी।
भनेपछि उहाँहरूमा कुनै असर देखिएन भने त्यहाँबाट हामी बाहिर पठाउँछौँ भन्ने यहाँको आशय रह्यो।
14 दिन पछाडि हो।
हजुर हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूले जुन खालको एउटा सचेतता अपनाउनु भएको छ त्यो सचेततालाई हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँहरूलाई सम्मान गर्न चाहन्छौँ र म यो न्युज 2020 मार्फत हिराबहादुर थापा यहाँसँग प्रत्यक्ष रूपमा जोडिएको छु। र अब जस्तै अहिले कोरोना सङ्क्रमण अझै पनि अब यो विस्तृत नहोला भन्ने अवस्था छैन, एउटा नियन्त्रणमा आइसकेको अवस्था छैन। त्यसो भएको हुनाले यसको लागि कुनै एउटा आपतकालीन कोषको आवश्यकता पर्छ। जलेश्वर नगरपालिकाले त्यस्तो विपदकालीन कोषको व्यवस्था गरेको छ कि छैन प्रमुखज्यू?
म तपाईँलाई जानकारी गराउन चाहन्छु, मेरो जति पनि विकासको रकम छ
हजुर
अहिले सब हामी राखेको छौँ।
हजुर।
जनता बाँच्यो भने विकास गर्ने हो। त्यसैले पहिले जनतालाई बचाउनलाई जुन पनि विकासको रकम छ काटेर पहिले जनतालाई बचाउने काम गर्छौँ। कुनै पनि हालतमा हामी आफ्नो नगरपालिकाको जनतालाई भोकै बस्न दिँदैनौँ एक दिन पनि। त्यो प्रतिबद्धता म गर्न चाहन्छु तपाईँका। त्यसको लागि मलाई कुन बजेट काट्नुपर्छ, के गर्नुपर्छ थाहा छैन, म काट्छु। र यो कोरोनासँग लड्नलाई जे जति लगानी गर्नुपर्छ त्यो लगानी गर्न हामी तयार छौँ, तयार अवस्थामा बसेको छौँ। त्यसैले यो कुराहरूको कुनै अप्ठ्यारो छैन, पैसाको अप्ठ्यारो छैन।
अनि हजुर, भनेपछि यहाँले जुन कुरा राख्नुभयो त्यो विपद व्यवस्थापनको लागि हामीले रकमको विनियोजन गरेका छौँ भन्ने खालको जुन खालको यहाँले आशय व्यक्त गर्नुभयो, त्यो विनियोजन रकम नगरपालिकाकै स्रोतबाट यहाँहरूले गर्नुभएको छ कि प्रदेश सरकारले पनि उपलब्ध गराइदिएको छ कि सङ्घीय सरकारले पनि उपलब्ध गराइदिएको छ कि अथवा के कति गराइदिएको छ, उद्योग वाणिज्य महासङ्घले के कति?
यो प्रदेश सरकारले 15 लाख रुपियाँ, प्रदेश सरकारले 15 लाख रुपियाँ पठाउनु भएको छ। सङ्घीय सरकारको अहिलेसम्म थाहा छैन के पठाउनु भएको छ, अहिलेसम्म कुनै त्यस्तो जानकारी आएको छैन। र हामीले जस्तै मानिलिनुहोस् न 9-9 लाख रुपियाँ एउटा वार्डमा दिएको छु, 12वटा वार्ड छ, 1 करोड 8 लाख रुपियाँ भयो तपाईँको।
हजुर हजुर
15 लाखले कहाँ पुग्छ? प्रदेशले पठाएको रकमले कहाँ पुग्छ त्यत्रो पैसा? त्यो त हामीले आफ्नो नगरपालिकाबाट व्यवस्थापन गरेको छु नि।
हजुर हजुर। यहाँले भन्नुभयो त्यो जुन जे होस्, अहिले यहाँको आशय अनुसार के आयो भने हामीले नागरिक बचाउनको लागि नगरपालिकामा भएको जुनसुकै बजेट हो त्यो बजेटलाई हामीले उपयोग गर्छौँ, जनता बचाउँछौँ अनि फेरि पछाडि विकासका लागि हामी फेरि खर्छौँ भन्ने यहाँको आशय हो।
हो, पहिले हामी जनता बचाउने काम गर्छौँ, विकास पछाडि गर्छौँ हामी।
ए, यहाँलाई धेरै धेरै धन्यवाद।
विकास
हजुर, अब मैले यहाँसँग के आग्रह गरेँ भनेदेखि एउटा हामी यो मिडिया पर्सन भएको नाताले हामीले हरेक कुराहरूमा चासो राख्ने हाम्रो एउटा चाहिँ नि कर्तव्य पनि हो। त्यसो भएको हुनाले जुन यहाँहरूले त्यो विपद व्यवस्थापन कोषको जुन रकम प्रयोग गर्नुभएको छ त्यसको पारदर्शिता, लेखाजोखाहरू जुन यहाँ नगर प्रमुखले सबै कुराहरू हेर्न भ्याउनुहुन्न, विभिन्न मानवीय स्रोत यहाँले प्रयोग गर्नुभएको होला र तिनीहरूलाई यहाँले त्यो चुस्त दुरुस्त कसरी राख्नु भएको छ?
म सब कुरा त्यो व्यवस्थित गरेर राखेको छु। हामी कार्यपालिका बोर्डको बैठक बस्यौँ, समान डिस्टान्स मिलाएर, र त्यसमा हामीले वार्ड अध्यक्षजीहरूलाई स्पष्ट भने कि तपाईँहरू वार्डमा नै यसको किनबेच गर्नुहोस्, बाँड्ने काम पनि तपाईँहरू गर्नुहोस्, तर बिना सर्वदलीय बैठक गरेर तपाईँले गर्नुभयो भने त्यो बजेटलाई हामीले फरछौट गर्दैनौँ। हामीले फेरि विपद व्यवस्थापनको पनि सर्वदलीय बैठक बस्यो, त्यसमा पनि हामीले उपमेयरको अध्यक्षतामा एउटा अनुगमन समिति बनाइदिएको छु र त्यो अनुगमन समिति पनि सक्रिय छ र त्यो अनुगमन समितिले पनि बार बार गएर वार्डहरूमा कस्तो चामल वितरण भइरहेछ, कस्तो दाल वितरण भइरहेछ, के कस्तो गुणस्तरीय छ कि छैन, रेटहरूमा के कस्तो छ, सब चेक भइरहेको छ।
हजुर हजुर,
यो सब कुरामा हामीले ध्यान पुर्याएको छु।
यहाँलाई धेरै धेरै धन्यवाद। अनि मलाई थोरै एउटा चाहिँ नि के शङ्का यहाँप्रति राखेँ भनेदेखि एउटा आशय व्यक्त यसरी मैले गरेँ, जस्तै धनुषा जिल्लाको महोत्तरी जिल्लाको जलेश्वर नगरपालिकामा विशेष गरेर मुस्लिम बस्ती पनि ठुलै छ, तर अहिले एक खालको त्यो कस्तो कस्तो भावनाहरू मुस्लिम जनसमुदायप्रति जुन खालको भावनाहरू विभिन्न यो मिडियाहरूले व्यक्त गरेका छन्, अलिकति एक खालको अफवाह फैलाउने कामहरू पनि देखिएको जस्तो हामीले महसुस गरेका छौँ। अनि यसलाई जुन त्यहाँ चाहिँ नि मुस्लिमहरूको बस्ती पनि निकै बाक्लो भएको हुनाले त्यसको व्यवस्थापन यहाँले कसरी गर्नुभएको छ र जुन यो शङ्का गर्ने आम मिडिया पर्सनहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, यस्तो यो जलेश्वर नगरपालिकामा भएको मुस्लिमहरूलाई मैले धन्यवादै दिन चाहन्छु, किनभने अहिलेसम्म हामीहरूले पनि वाच गरेको छु, ठाउँ ठाउँमा वाच गरेको छु। उहाँहरूले एकदम व्यवस्थित भएर मस्जिदबाट माइकिङ गरेर उहाँहरू आफै यो रोगको प्रति सजग गरिएको हेरिन्छ। हामीले खैरेमा हेरे त्यो मस्जिदबाट माइकिङ भइरहेको थियो रोगको प्रति कसरी बच्नुपर्छ भनेर। त्यसैले यहाँको मुस्लिमहरू सीमित भएर बसेको छ। अहिलेसम्म कहीँ कतै त्यस्तो शङ्कास्पद व्यक्तिहरू देखिएको छैन र त्यस्तो कुनै केस पनि बाहिर आएको छैन। त्यसैले उहाँहरूलाई धन्यवाद नै दिन चाहन्छु र हाम्रो नगरपालिकामा त्यस्तो कुनै किसिमको त्यो मुस्लिमप्रति भेदभाव छैन
अनि जुन मस्जिदहरूमा जुन खालको एउटा पहिला विभिन्न मिडियाहरूले मुस्लिमहरूको सामूहिक बस्तीको कारणले कोरोना सङ्क्रमणमा अलिकति डरलाग्दो अवस्था छ भन्ने खालको जुन भावना व्यक्त गरिएको थियो, जलेश्वर नगरपालिकामा त्यो जुन हामीले मस्जिदहरूमा यो खालको सामूहिक बसोबासको व्यवस्था छैन र हामीले त्यसलाई मेन्टेन गरेका छौँ भन्ने यहाँको आशय हो।
एकदम। किनभने हेर्नुहोस्, यो बाहिरबाट आउने बिमारी हो, यो यहाँ हाम्रो घरमा भएको बिमारी होइन। जुन उदयपुरमा नै समातिएको छ, सब जमातीबाट आएको छ, सब जमातीबाट आएको छ।
हजुर हजुर हजुर
र त्यस्तो जमातीबाट आएको हाम्रो यहाँ नगरपालिकामा मुस्लिमहरू देखिएको छैन कहीँ पनि। मेरो भनाइको अर्थ के छ भने यहाँको मुसलमानहरू खुद सजग छ कि त्यस्तो जमाती आयो भने मेरो घरमा रोग फैलिन्छ भनेर यहाँ सजग छ।
हजुर।
त्यसैले यहाँ सुरक्षित छ। यहाँ यस्तो किसिमको छैन कि कसैलाई ल्याएर लुकाएर राखिने, कसैलाई लुकाएर बसाइदिने। उदयपुरमा आज के भएको छ, लुकाएर बसाएकोबाट नै त्यो रोग सरेको छ। यस्तो किसिमको घटना यहाँ देखा परेको छैन। मैले भन्न खोजेको त्यो छु के।
अनि अब एउटा यहाँ जलेश्वर नगरपालिकाको नगर प्रमुख अर्थात् नगर पिता पनि भएको हुनाले सबैको भावना समेट्नको लागि यहाँले प्रयत्न गर्नु भएको छ। यही सिलसिलामा मैले यहाँसँग के एउटा नगर प्रमुखको नाताले मैले यहाँसँग एउटा के प्रश्न मेरो जिज्ञासा मेटाउन चाहेँ भने, जस्तै विशेष गरेर मुस्लिम समुदायहरूले मस्जिदमा गएर जुन पाठ गर्ने गर्नुहुन्छ, अहिले त्यो कार्य चाहिँ नि पूर्ण रूपमा अथवा त्यो कार्यलाई सञ्चालन गर्न दिएको छैन भन्ने यहाँको आशय हो प्रमुखज्यू?
एकदम एकदम त्यस्तो केही भइरहेको छैन। नमाजसम्म पनि पढ्न हामी मस्जिदमा अहिले निषेध छ र उनीहरूले पालन पनि गरिरहेको छ यो कुराको।
भनेपछि उहाँहरूले जुन त्यो शुक्रबार शुक्रबार गरिने पाठलाई पनि अहिले त्यो कार्यलाई सम्बन्धित जुन ठाउँमा,
त्यो नमाज पनि दिने अहिले गरेको छैन, मस्जिदमा गएर दिने गरेको छैन।
ए हजुर हजुर, भनेपछि
हामीहरूको अनुरोधलाई उहाँहरूले स्वीकार्नु भयो, त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हाम्रो यस मिडिया मार्फत हामी के आग्रह गर्छौँ भने अहिलेको यो जटिल परिस्थिति भनेको यो तपाईँको चाहिँ नि मुस्लिम जाति अथवा चाहिँ नि विभिन्न जात जातिको आधारमा हामीले चाहिँ नि वर्गीकृत गर्ने, बसाइको आधारमा वर्गीकृत गर्ने भन्दा पनि अहिले यो मानव जातिको अगाडि एउटा ठुलो शत्रु देखा परिएको छ। यो शत्रुले न मुस्लिमलाई छोड्छ, न हिन्दूलाई छोड्छ, न मधेसलाई छोड्छ, न पहाडलाई छोड्छ, न उपत्यकालाई छोड्छ, न शेर्पालाई छोड्छ, यसले कसैलाई पनि छोड्दैन र फलानु जातिलाई छोड्ने भनेर यो कोरोना भाइरसले चिनेको हुँदैन। त्यसो भएको हुनाले यो कोरोना भाइरसलाई परास्त गर्नको लागि अहिले हामी जुन ठाउँमा छौँ मानव भएर यसको विरुद्धमा लडौँ भन्ने खालको जुन आशय हाम्रो नगर प्रमुखले, जलेश्वर नगरपालिकाको नगर प्रमुखले जुन आशय व्यक्त हुने गरी यहाँले जुन भावना व्यक्त गर्नुभयो, यहाँको भावनाको कदर गर्दै फेरि म यहाँसँग कसरी आएँ भनेदेखि जस्तै बनाइएका क्वारेन्टाइनहरू र यो आइसोलेसन केन्द्रहरू राम्रो छैन, एउटा बाख्राहरू राख्ने खोर जस्तो एउटा मानव बस्नको लागि उपयुक्त ठाउँ छैन भन्ने हाम्रो माझमा विभिन्न खालका गुनासा विभिन्न ठाउँबाट आएको छ। भनेपछि नगर हाम्रो चाहिँ नि जलेश्वर नगरपालिका प्रमुखले त यो एक खालको चाहिँ नि मानवीय मापदण्डभित्र नै क्वारेन्टाइन बनाइएको छ कि के छ, यसको बारेमा प्रश्न राखिदिनुहोस् न।
म त हजुरलाई पनि आग्रह गरेँ, तपाईँको यदि कुनै त्यस्तो संवाददाता छ भने यहाँ भिजिट गर्न पठाइदिनु, म उहाँलाई स्वागत गर्छु। किनभने दुईजना राखी पनि राखेको छु। यदि त्यस्तो व्यवस्थित नभएको भए उनीहरूले हल्ला नै गर्थे। अब त्यहाँ कस्तो व्यवस्था त्यसो हेरे हुन्थ्यो के।
हजुर हजुर,
हामीले त बेड, म्याट्रेस, झुल, तपाईँको बाल्टिन, जग, साबुन, खाने दुईटा खानाको व्यवस्था गरेको छु, चिया बिस्कुटको व्यवस्था गरेको छु, त्यो सब व्यवस्था हामीले गरेको छु र त्यसमा कुनै कमी छैन। तपाईँले गएर भिजिट गरेर कसैलाई हेर्न लाउनुपर्छ। त्यहाँ हाम्रो दिन राति स्वास्थ्यकर्मी हुन्छ, नगर प्रहरी हुन्छ, जनपद प्रहरी हुन्छ, दिन राति हुन्छ। त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको भावनाको कदर गर्दै जलेश्वर नगरपालिका भनेको विशेष गरेर भारतसँग पनि बोर्डर जोडिएको नगरपालिका हो र हामीले के देखेका छौँ भनेदेखि नेपालमै यो कोरोना भाइरसको उत्पत्ति लगभग अहिलेसम्म देखिएको छैन। नेपाली नागरिकहरू जुन नेपालमा बसोबास गर्नुहुने बसिराख्नु भएको छ उहाँहरूबाट अहिलेसम्म सङ्क्रमित भेटिएको छैन र विदेशबाट आउने नेपाली नागरिकहरूमा मात्र यो देखिएको कुरा जुन हाम्रो अगाडि प्रत्यक्ष रूपमा हामीले महसुस गरिरहेका छौँ। त्यस्तै गरेर जलेश्वर नगरपालिका चाहिँ नि भारतसँग सिमाना जोडिएको हुनाले त्यसलाई कसरी व्यवस्थापन गर्नु भएको छ, त्यहाँको बोर्डरहरूबाट आवत जावतको वातावरण कस्तो छ, यसको बारेमा पनि प्रश्न राखिदिनुहोस् न मेयरज्यू।
निश्चित रूपमा मेरो नगरपालिका त कमसेकम 4वटा वार्ड प्रत्यक्ष रूपमा बोर्डरैमा अवस्थित छ र यहाँको सशस्त्र या जनपदहरूले मेहनत गरिराख्नु भएको छ, मेहनतमा कमी छैन।
हजुर
तर म तपाईँकै मार्फतबाट सङ्घीय सरकारलाई भन्न चाहन्छु कि उहाँहरू जुन जनशक्ति भित्र्याएर अहिले राख्नु भएको छ त्यो जनशक्ति रियल रूपमा बोर्डरमा लगाउनु पर्ने स्थिति छ। अहिले हाम्रो लडाइँ सेना किन, प्रहरी किन हुन्छ? लडाइँको लागि हुन्छ। र हाम्रो लडाइँ अहिले कोरोना रोगसँग छ र त्यो कोरोना बोकेर आउने इन्डियाबाट नै हुन्छ र त्यसको लागि जनशक्ति यहाँ बढाउन जरुरी छ। किनभने खुला बोर्डर कमसेकम महोत्तरीभरिको नै कुरा गर्नुहुन्छ भने 25-30 किलोमिटरको खुला बोर्डर छ र यहाँ जनशक्ति बढाउनु पर्ने एकदम आवश्यकता छ। त्यसैले सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु तपाईँहरूको मार्फतले अहिलेको सेना सशस्त्र जे प्रयोग गरेर भए पनि बोर्डरलाई व्यवस्थित गर्नुपर्छ भनेर मेरो बुझाइ छ। र यो बोर्डर व्यवस्थित भयो भने यो रोग हाम्रो नेपालमा छिर्दैन, यो पनि मेरो बुझाइ छ।
भनेपछि हाम्रो नगर प्रमुखज्यूको भावना भनेको विशेष गरेर महोत्तरी जिल्लामा मात्रै लगभग 25-30 किलोमिटर दूरी भारतसँग जोडिएको छ, बोर्डरसँग जोडिएको छ र सुरक्षाको हिसाबले यहाँ अलिकति जुन खालको सुरक्षा एउटा हुनुपर्थ्यो, एउटा सुरक्षा मापदण्ड जुन खालको अपनाउनु पर्थ्यो, त्यसमा यो सुरक्षा दस्ता कमीको कारणले अलि समस्या परेको छ भन्ने यहाँको आशय हो।
जनशक्ति कम हो। उहाँहरूले जे जनशक्ति छ त्यसमा लाग्नु भएको छ,
सुरक्षा भन्नाले सुरक्षा सम्बन्धी जनशक्तिको कमी भन्ने हो।
उहाँहरूले जुन जनशक्ति छ त्यसमा पुरा लाग्नु भएको छ। तर यति जनशक्तिले काम चल्दैन, यत्रो खुला बोर्डरमा यत्रो कम्ती जनशक्तिले काम गर्दैन। मेरो के छ भने अहिले भित्रिएर बसेको जुन सेना सशस्त्रहरू छ नि, त्यसलाई बोर्डरमा लडाइँको लागि पठाउनु पर्यो।
हजुर हजुर।
अहिले लडाइँको समय छ, कोरोनासँग लडाइँको समय छ। त्यो कोरोनासँग लड्नलाई उहाँहरूलाई अहिले बोर्डरमा खटाउनु पर्यो।
अब विशेष गरेर मैले यहाँसँग एउटा चासो के राखेँ भने त्यत्रो बोर्डर चाहिँ नि लगभग 25-30 किलोमिटर भनेको धेरै फराकिलोको ठाउँ हो र जुन त्यहाँ महोत्तरी जिल्लाको सिडिओसँग अहिले सिडिओले पनि धेरै ठुलो पावरमा अहिले यो कोरोना नियन्त्रणमा उहाँलाई एउटा चाहिँ नि संरचनाभित्र पर्नुहुन्छ, उहाँसँग यहाँले कसरी कोअर्डिनेट गर्नु भएको छ अब यो यहाँको तर्फबाट? त्यस्तै गरेर जिल्लाको सुरक्षा निकाय जुन छ, सुरक्षा निकायसँग यहाँले कसरी कोअर्डिनेट गर्नु भएको छ, अब यो कुरा पनि राख्नु होला र हामी केन्द्रीय सरकारसँग यहाँको भावना पनि प्रस्तुत गर्छौँ नै, तर पहिला यहाँले यो भावना राखिदिनुहोस् न।
निश्चित रूपमा यहाँको प्रशासन, यहाँको सिडिओ साहब, यहाँको जनपदको प्रमुखजी, सशस्त्रको प्रमुखजी, हाम्रो ब्याराको कर साहबसँग हामीले कोरोना आएदेखि लकडाउन सुरु भएपछि कमसेकम 20 चोटि हामी बसिसकेको छौँ। यो सर्वदलीय बैठक मार्फत हो या हाम्रो नगरपालिकाको समस्या लिएर हो, हामी 20 चोटि बसेको छु र यो कुरा मैले बार बार उठाएको छु। सिडिओ साहब कहाँ पनि उठाएको छु कि यहाँ जनशक्ति थप्ने अवस्था छ र उहाँहरूको पनि प्रयास जुन मैले अगाडि भने यहाँ लकडाउन गराउनुदेखि लिएर बोर्डरमा खट्नेदेखि लिएर उहाँहरूको प्रयास जे जति जनशक्ति छ त्यो मार्फत उहाँहरूले गरिराख्नु भएको छ र समय समयमा सिडिओ साहबले पनि आवश्यकता अनुसार मिटिङहरू, सर्वदलीय मिटिङहरू गरिराख्नु भएको हुन्छ।
धन्यवाद यहाँलाई, यहाँले आफ्नो भावना राख्नुभयो। अब विशेष गरेर म अलिकति जनचासोका विषयतिर म यहाँ गएँ, यहाँसँग सम्पर्कमा आएँ म। जस्तै त्यहाँको जनसमुदायलाई जुन सामान खरिद गर्ने जुन एउटा समय हुन्छ, खानपानको लागि जुन यो बन्दोबस्ती गर्ने समय, तर तिउन तरकारीहरू अथवा विविध कुराहरू खाद्य पदार्थ खरिद गर्ने समयलाई यहाँले कसरी मिलाउनु भएको छ, एउटा यो आयो। अनि हामीसँग एक दुईवटा गुनासा त्यहाँबाट के आएको छ भने बोर्डर वारिपारी अलि सामान चाहिँ नि तस्करी भइराखेको छ अथवा सामान आवत जावत यसरी चाहिँ व्यवस्थित गरिएको छैन र सामान पनि एक खालको चाहिँ नि उताबाट ल्याएर यता अत्यन्तै महँगो मूल्यमा चाहिँ नि बेचिँदैछ भन्ने खालका ती कुराहरू पनि आएका छन्। यो भनाइप्रति यहाँको कस्तो धारणा छ?
हेर्नुहोस्, अब जलेश्वर नगरपालिकाको विषयमा म मात्रै कुरा गरौँ भने धेरै यहाँ भावहरूमा केही एकैचोटि आकाशै छुएको भाव भएको छैन। 5 रुपियाँ 10 रुपियाँ बढ्यो त्यो सामानमा, त्यो कुरा पनि मैले स्वीकार गरिरहेको छु।
हजुर हजुर
उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग मैले कुरा गरेँ, व्यापारीहरूसँग पनि मैले कुरा गरेँ, के हो यो, किन बढेको हो?
हजुर हजुर।
अब ट्रान्सपोर्टेसनमा बढेको हो मेयर साहब उहाँहरूको भनाइ। यस्तो अवस्थामा ट्रान्सपोर्टेसन चार्ज नै बढी लिन्छ, जान्नै मान्दैन, त्यसले गर्दा यो रेट बढेको, नत्र रेट हामीले 50 रुपियाँको सामान 100 रुपियाँमा बेचेको छैन मेयर साहब। यो कुरा उहाँहरूबाट भनाइ आएको छ। निश्चित रूपमा सामान्य रूपमा बिक्नेभन्दा 5 रुपियाँ 10 रुपियाँ सामानमा बढेको छ।
भनेपछि यहाँको आशय महसुस गर्ने खालको जनतालाई मर्कै पर्ने हिसाबले बढेको हामीलाई महसुस छैन। सामान्यतया यो विपदको बेलामा चाहे व्यापारीले होस्, चाहे विभिन्न यो समस्याको कारण होस्, त्यस्तो 2-4 रुपियाँभन्दा त्यस्तो खालको असर नपर्ने तरिकाले वृद्धि भएको छ। सकेसम्म त्यसलाई पनि हामीले मेन्टेन गर्न खोज्दा छौँ भन्ने आशय हो यहाँको।
तयार छ। हामी कहाँ त्यस्तो बढी कम्प्लेन पनि आएको छैन। यदि आयो भने सरकारी सब पाइरहेको मान्छेहरूलाई केही अप्ठ्यारो छैन। गाउँ गाउँमा गएर यहाँ बजार बन्द गरेपछि व्यापारीहरूले साइकलमा, रिक्सामा, टेम्पोमा सामान तरकारीहरू राखेर गाउँ गाउँमा गएर वितरण गरिरहेछ। अब कुनै सामानमा 5-10 रुपियाँको वृद्धि भएको छ, मैले स्वीकार गरिरहेको छु, तर एकैचोटि 50 रुपियाँको सामान 100 रुपियाँमा पाउँछ भने कसैबाट गुनासो आएको छैन त्यस्तो।
हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। तर हामीलाई चाहिँ नि त्यस्ता गुनासाहरू दुई चारवटा आएका थिए, यहाँले क्लियर पनि बनाइदिनु भयो। अब फेरि त्यस्ता गुनासाहरू आएछन् भने हामी यहाँको सम्पर्कमा आउँछौँ।
एकचोटि मलाई त्यस्तो गुनासो आउनुपर्ने हो, म कहाँ आउनुपर्ने हो, म उहाँको नाम गोप्य राखेर छानबिन गर्छु।
हजुर, ए हजुर, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जे जसो भए पनि अहिलेको विपदसँग लड्नको लागि जनतालाई एकजुट बनाउनुहोला, जनतालाई मर्कामा पर्ने खालको वातावरण कसरी घटाउन सकिन्छ हाम्रो मिडिया मार्फत पनि यहाँ चाहिँ प्रयत्न रहिदिनको लागि हामीले आग्रह गऱ्यौँ मिडिया मार्फत। र यसरी नै अब मैले यहाँसँग अर्को के भने विशेष गरेर यो दैनिक ज्यालादारीबाट जीविकोपार्जन गर्ने मजदुरहरूमा जुन खालको अथवा श्रमिकहरूमा जुन खालको समस्या देखिएको छ, जलेश्वर नगरपालिकामा यो खालको समस्या छ कि छैन, छ भने त्यसलाई यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, जलेश्वर नगरपालिकामा पनि छ, थुप्रै छ। ठेला चलाएर खाने, रिक्सा चलाएर खाने, होटलमा नोकरी गरेर खाने धेरै छ जलेश्वरमा समस्या हाम्रो। मुसर बस्तीहरूले कामै गरेर खाने, काम नपाएर खाने त्यस्तोहरू पनि छ। हामीले राहत वितरण गर्ने काम सुरु गरिदिएको छौँ। दुईवटा वार्डमा राहत वितरण भइरहेको छ, अरू वार्डहरूको पनि प्रिपरेसन तयारी भइसकेको छ। मलाई लाग्छ 4-5 दिनमा सब वार्डमा तपाईँको एक पहिलो स्तरको राहत वितरण भइहाल्छ।
अब मैले यो राहत वितरणमा जुन यहाँले कुरा ल्याउनु भयो र विभिन्न ठाउँहरूबाट के गुनासा आएको छ भने कुहिएको दाल, कुहिएको चामल, अलिकति चाहिँ यो चिलेसी परेको पिठो अथवा कुहिएको पिठोहरू राहत वितरणको नाममा बाँडिँदैछ भन्ने खालका विभिन्न ठाउँका गुनासाहरू आएका छन्। जलेश्वर नगरपालिकामा यो खालको वातावरणलाई कसरी यहाँले चाहिँ नि यो खालको वातावरण छैन भनेर यहाँले कसरी भन्न सक्नुहुन्छ?
यो गुनासो जलेश्वर नगरपालिकाको बारेमा तपाईँ रेडियोमा जाँदैन, यो म ग्यारेन्टी लिन चाहन्छु। यो किसिमको गुनासो तपाईँलाई जाँदैन, किनभने म नै वितरण गर्न सुरु गर्छु। प्रत्येक वार्डमा गएर स्टार्टिङ गर्नुभन्दा पहिले म सामान हेर्छु, सन्तुष्टि भएपछि मात्रै वितरण गर्न सुरु हुन्छु
अनि यहाँलाई चाहिँ मैले एउटा अर्को सानो यसैमा एउटा पूरक प्रश्न के गरेँ भने, जस्तै अहिले यो विपदको बेलामा वास्तविक आवश्यक पर्ने व्यक्ति जुन भन्नाले दैनिक जीविकोपार्जन गर्न समस्या पर्ने व्यक्तिहरूको पहिचान यहाँले कुन स्रोतबाट गर्नुभएको छ?
वार्डबाट। अब यो कुरा मैले अगाडि नै भने, मैले पैसा पनि वार्ड अध्यक्षलाई नै दिएको छु र सर्वदलीय बैठक, कुनै वार्ड अध्यक्ष आफ्नो मनोमानी होइन, सब पार्टीको प्रतिनिधि बसेर अमुक मान्छे मार्कामा छ, उहाँले राहत पाउनुपर्छ भनेर एक दिन भएपछि सब पार्टीको त्यसमा सिग्नेचर भएपछि मात्रै हामीले राहत वितरण गर्ने हो, नत्र न कि एउटा वार्ड अध्यक्षले आफ्नो मोनोपोली गरेर गर्ने हो, त्यस्तो गरेको छैन हामी।
भनेपछि यहाँको जो एकदम आवश्यक व्यक्ति हो त्यसले मात्रै त हामीले त्यसलाई मात्रै उपयोग के अरे उपलब्ध गराएका हौँ, जसको लागि सर्वदलीय के अरे बैठकले सिफारिस गर्छ, त्यसपछि मात्रै वितरण गरिन्छ भन्ने यहाँको आशय हो।
वाडा समन्वय समिति जसमा सर्वदलीय को पनि प्रतिनिधि हुन्छ, हाम्रो सब सदस्य, वार्ड अध्यक्ष र विभिन्न पार्टीका प्रतिनिधिहरू सिग्नेचर भएपछि मात्रै लिस्ट फाइनल हुन्छ तपाईँको।
अब यहाँलाई यहाँसँग जुन एउटा संवाद भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो विपदको बेलामा सबै एक ठाउँमा बसेर, सबै मानव जाति एक ठाउँमा बसेर विपत्तिमा एकजुट भएर हामी यो विपत्तिसँग लडौँ। र जुन हाम्रो जलेश्वर नगरपालिकाको प्रमुखज्यूले पनि अहिले हाम्रो समस्या भनेको यो शत्रु भनेको कोरोना भाइरस हो, यो कोरोना भाइरससँग लड्नको लागि जुन खालको हामीले एकताबद्ध प्रकट गर्नुपर्छ र त्यो हामीले गरेका छौँ। विभिन्न जात जातिमा भेरिएसन आउने खालको वातावरणमा कुनै पनि हालतले हुन दिँदिनँ र मेरो भावना त्यो पनि छैन भन्ने खालको जुन यहाँले भावना व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले आम जनता मार्फत र विशेष गरेर सङ्घ र प्रदेशको सरकारलाई के आग्रह गरेँ भने जलेश्वर नगरपालिकाको प्रमुखको भनाइ अनुसार जुन जलेश्वर नगरपालिकामा लामो क्षेत्र, ठुलो क्षेत्र यो भारतीय बोर्डरसँग जोडिएको हुनाले त्यसलाई एक खालको व्यवस्थापन गर्नको लागि सुरक्षा दस्ताको अलिकति कमी महसुस भएको छ हामीलाई, त्यसको लागि अलिकति प्रयत्न भइदिए हुन्थ्यो भन्ने जुन जलेश्वर नगरपालिकाको राम शङ्कर मिश्रज्यूले जुन भावना व्यक्त गर्नुभयो, हाम्रो पनि के माग रह्यो भनेदेखि यो जलेश्वरको मात्रै समस्या होइन, यदि जलेश्वरको बोर्डरबाट त्यो खालको समस्या भित्रियो भने यसले जलेश्वरलाई मात्रै, जलेश्वर नगरपालिकालाई मात्रै सिद्ध्याउने होइन, त्यसले जनकपुर हुँदै सारा नेपालभरि त्यसको चाहिँ नि यो प्रभाव फैलिनेछ। त्यसको लागि जुन ठाउँमा समस्या छ सङ्घीय सरकार र प्रदेश सरकारले त्यसमा कन्सन्ट्रेट बढाउनु पर्यो र सुरक्षा दस्ता त्यहाँ बढाउनु पर्यो र जति सम्भव छ त्यहाँ बढाइदिनको लागि हामीले आग्रह गर्दै विशेष गरेर यहाँहरूलाई, विशेष गरेर सङ्घीय सरी के अरे प्रदेश सरकारलाई हाम्रो के आग्रह रह्यो भनेदेखि यो मिथिला नेपालको न्युज 2020 मार्फत के आग्रह रह्यो भनेदेखि यहाँहरूले त्यहाँको जुन प्रदेश सरकारको सम्बन्धित सुरक्षा निकायले एकचोटि जलेश्वर नगरपालिकाको प्रमुखसँग सम्पर्क गरिदिनको लागि हामीले आग्रह गऱ्यौँ। कम्तीमा पनि त्यो भयो भनेदेखि प्रत्यक्ष रूपमा जलेश्वर नगरपालिकालाई परेको समस्या जलेश्वर नगरपालिकाको प्रमुखबाट यहाँहरूले जानकारी प्राप्त गर्नुहुनेछ र यो हाम्रो मिडियाको त्यो कर्तव्य पनि हो यहाँहरूलाई जानकारी गराउने। यति भन्दै म अहिले हाम्रो जलेश्वर नगरपालिकाको प्रमुखबाट बिदा हुन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी यसरी नै पटक पटक यो नेपाल देश, यो देशभरिका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका, प्रदेश र सङ्घीय सरकारसँग सम्पर्क जोड्दै अहिलेको यो जुन खालको एउटा जटिल परिस्थिति छ, यो जटिल परिस्थितिलाई सामान्यीकरण गर्नको लागि मिथिला नेपाल टेलिभिजन सदैव प्रयत्नशील रहनेछ र हामी यो विश्वास दिलाउन चाहन्छौँ आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई समस्या पर्यो भने सिधै हाम्रो टेलिभिजनमा यहाँहरूले सम्पर्क गर्नुहोला, टेलिभिजन हेर्नुहोला र यहाँहरूले हाम्रो फेसबुकमा यो लाइभ पनि आउँछ, फेसबुकमा पनि यहाँहरूले कमेन्ट लेखिदिनु होला यहाँका समस्याहरू के छन्। विशेष गरेर यो हामीले यो कार्यक्रमलाई युट्युबमा पनि राख्छौँ, युट्युब पनि हेरिदिनु होला, किनकि यहाँहरूले युट्युब हेर्नुभयो भने अहिले यो प्रत्यक्ष प्रसारण हेर्न नभ्याउने आदरणीय दर्शक महानुभावहरूले युट्युब हेरिदिनु भयो भनेदेखि त्यहाँबाट यहाँहरूलाई परेका मर्काहरू, समस्याहरू पनि यहाँहरूले राख्न पाउनुहुन्छ, हेरिदिनुहोस् र युट्युबमा कमेन्ट लेखिदिनु होला र युट्युबलाई पनि सब्सक्राइब गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दै यहाँहरूले एउटा सब्सक्राइब गरिदिनु भयो भने यहाँको सब्सक्राइबले सारा देशवासीहरूलाई सहयोग हुन्छ। त्यसको लागि कति पनि कष्ट नगरिदिनु होला। यो विपत्तिमा सबैले सबैलाई सहयोग गरौँ, सम्मान गरौँ भन्दै म यहाँहरूबाट यस कार्यक्रम मार्फत अहिलेलाई बिदा हुन्छु र फेरि पुनः यसरी नै जोडिँदै आउनेछु। हस्त नमस्ते।